साथीहरू नमस्ते, welcome back to my new vlog। आशा गर्छु हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला साथीहरू। फेरि पनि अर्को न्यू भ्लगमा हजुरहरूलाई धेरै धेरै स्वागत छ साथीहरू। र यहाँ चाहिँ हामीहरू दिनको खाना खान थालेको, लन्च गर्न थालेको साथीहरू। र हस्बेन्डले चाहिँ भन्नुभएको थियो आज साँझ मुभी हेर्न जानुपर्छ, साँझ रेडी भएर बस्छ, मुभी हेर्न जानुपर्छ भन्नुभएको थियो। अनि त्यसपछि चाहिँ यहाँ खाना खाने टाइम भएको छ, हाम्रो हस्बेन्ड ड्युटीबाट आइसक्नु भएको छ है। र यहाँ चाहिँ मैले हिजो बिरयानी बनाएको थिएँ साँझ, र यो चिकन बिरयानी बचेको थियो र हस्बेन्ड बाबुहरूलाई चाहिँ मैले बिरयानी दिने थिएँ। र साथमा चाहिँ मैले यो सुकुटी र फर्सीको तरकारी बनाएको थिएँ। र यो फर्सीलाई चाहिँ हिन्दीमा कद्दु भन्छ साथीहरू। अनि सुकुटी फर्सीको तरकारी अनि भात, यो चाहिँ आजको खाना। म चाहिँ यो राखेर खाँदैछु साथीहरू, एकदम मिठो हुन्छ सुकुटी र फर्सीको कम्बिनेसन। र हामी चाहिँ सधैँ घरमा जाँदा चाहिँ हामीलाई आउने बेलामा चाहिँ सुकुटी बनाएर पठाइदिनुहुन्छ घरबाट। अनि चाहिँ हामीले यसपालि पनि सुकुटी लिएर आएको साथीहरू। र यहाँ चाहिँ म चाहिँ खाना खाँदैछु साथीहरू, सुकुटी फर्सीको तरकारी यस्तो मिठो हुन्छ, म चाहिँ इन्जोय गर्दैछु खानासँगै। र त्यसपछि हामी साँझ मुभी हेर्नको लागि पनि एकदम एक्साइटेड छौँ साथीहरू। साथीहरू हामी चाहिँ मुभी हेर्नको लागि निस्किसक्यौँ आफ्नो क्वार्टरबाट। अनि करिब 6 बजेतिर चाहिँ निस्केको। र यहाँ चाहिँ हामीहरू चारैजना जाँदैछु, बुढाबुढी अनि दुईजना बाबुहरू। अनि चाहिँ हामी तिनजनाले चाहिँ हेलमेट लगाएको छौँ, किनभने साथीहरू चाहिँ यहाँ क्यान्टभित्र चाहिँ हेलमेट लगाउनु पर्ने हुन्छ, चलाउनेले पनि लगाउनु पर्ने हुन्छ अनि बस्नेले पनि हेलमेट लगाउनु पर्ने हुन्छ क्यान्टमा चाहिँ। अनि किनकि यो चाहिँ कम्पलसरी हो, लगाउनु पर्ने हुन्छ। अनि बाहिर सिभिलमा चाहिँ हामी नलाएर जान्छौँ, चलाउनेले मात्रै लगाए हुन्छ। अनि यहाँभित्र चाहिँ बस्नेले पनि लगाउनु पर्ने हुनाले तिनजनाले लगाएको साथीहरू मागेर। अनि यो गाडी पनि साथीको स्कुटर मागेर अनि साथीहरूको हेलमेट मागेर। अनि चाहिँ हाम्रो चाहिँ अहिले स्कुटर छैन नि त, हामी चाहिँ उतैतिर स्कुटर बेचेको नि त, पहिलाको स्कुटर बेचेको, पहिलाको ठाउँमा बस्दाखेरि त्यो स्कुटर उतै बेचेर यता आएको। यहाँ आएदेखि चाहिँ हाम्रो स्कुटर छैन। अनि हस्बेन्डले चाहिँ आफ्नो साथीको स्कुटर माग्नुभएको आज मुभी हेर्न जानको लागि। र हामीहरू चाहिँ बाटोमा जाँदैछौँ साथीहरू। र हामीहरू चाहिँ यहाँ मुभी हलमा पनि पुगिसक्यौँ साथीहरू। र यसको भित्र चाहिँ हामी इन्टर गरिसक्यौँ। र साइडमा चाहिँ ट्याङ्कहरू पनि देख्न सक्नुहुन्छ, सोको लागि राखेको यो चाहिँ। र हाम्रो चाहिँ बेला बेला चाहिँ उसो हुन्छ नि त, बेला बेला चाहिँ हुन्छ नि लेक्चरहरू, त्यो बेलामा चाहिँ यहाँ म आइसकेको छु, दुई तिन पटक आइसकेको छु। तर बाबुहरू चाहिँ पहिलोचोटि होला। अनि म चाहिँ लेक्चरको बेलामा पनि यहाँ लेक्चर हुने हुनाले यहाँ लेक्चरमा आइसकेको छु। हस्बेन्डले चाहिँ त्यहाँ हेलमेटहरू राख्दै हुनुहुन्छ। अब त्यसपछि हामीहरू भित्र जान्छौँ साथीहरू। अरू अरूहरू पनि आउनुभएको छ, मैले देखिरहेको छु। यहाँ पार्किङमा चाहिँ गाडीहरू पनि पार्किङ गरेर राख्नुभएको छ। र साँझको अब 6 बजिसकेको छ साथीहरू। यहाँ फोटो खिच्न पाइन्छ। वेलफेयर आउँदा त कति फोटो खिच्छ नि उसोहरूले। यहाँ त पाइन्छ के, फ्री जोन हो, फ्री। सबै मुभी हेर्न आएको रहेछन्। यत्रो। डेडलाई समाते।
एक बार दिखा दो यहाँ, कब मौका मिलेगा।
साथीहरू, हामी चाहिँ भित्र फिल्म हलभित्र पसेर अनि आफ्नो सिट रोजेर चाहिँ बसिसक्यौँ साथीहरू।
चाहिँ बुढा र म चाहिँ सँगै बसिरहेको छौँ। बाबुहरू चाहिँ त्यहाँ बस्दैछन्, बाबुहरू सँगै, अनि हामी बुढाबुढी सँगै। अनि चाहिँ यस्तो शीतल कुल कुल लागेको थियो कि यहाँभित्र चाहिँ हलमा, किनकि एसी लगाइएको हुनाले चाहिँ बाहिर यस्तो गर्मी थियो नि त। अनि त्यही पनि हामी स्कुटरमा आउँदा त कस्तो सरर हावा मजा आयो होइन। अनि त्यसपछि यहाँ मुभी हलभित्र छिर्दाखेरि त झन् यस्तो चिसो शीतल लागेको थियो साथीहरू। अनि त्यसपछि चाहिँ यहाँ मुभी सुरु भएको थिएन, आधा घन्टासम्म चाहिँ सुरु भएन। आधा घन्टासम्म चाहिँ यहाँ एडभर्टाइजमेन्ट जस्तो लगाइरहेको थियो। के को एडभर्टाइजमेन्ट भन्दाखेरि यहाँ त्यहाँभित्र पनि त सिकाउने ठाउँ हुन्छ नि, जस्तो बच्चाहरूलाई टेक्वान्डो सिकाइन्छ, अनि डान्स क्लास हुन्छ, टेक्वान्डो क्लास हुन्छ, अनि त्यस्तै अरू अरू क्लासहरू पनि हुन्छ होइन। अनि त्यो धेरै हुन्छ, त्यो पनि मलाई थाहा छैन, त्यति आइडिया छैन। त्यही सम्बन्धी के के गरी सिकाइन्छ त्यो हरेक कुराहरू सिकाइयो, त्यो बारेमा एडभर्टाइजमेन्ट थियो कि। अनि कहाँनिर त्यो सिकाउने ठाउँ छ होइन, त्यो सबै भिडियोमा देखाइरहेको थियो, बच्चाहरूले सिकेको, डान्सहरू गरेको, अनि अरू धेरै कुराहरू, अनि त्यही बारेमा थियो। अनि त्यसपछि यहाँ चाहिँ अब हस्बेन्ड चाहिँ बाहिर गएर चाहिँ पपकर्न लिएर आउनुभयो साथीहरू। अनि चाहिँ यहाँ पपकर्न खान थालेको र मुभी पनि अझैसम्म पनि मुभी सुरु भएको छैन। यहाँ चाहिँ पुरै त्यो सिकाउने इन्स्टिट्युटको बारेमा चाहिँ त्यही भिडियोहरू चाहिँ त्यही लगाइरहेको थियो यहाँ चाहिँ। र साथीहरू, त्यसपछि चाहिँ यहाँ मैले मेरो ब्याग लगेको थिएँ। अनि त्यो ब्यागमा चाहिँ, मेरो ब्यागमा चाहिँ चक्लेट रहेछ। त्यो चक्लेट चाहिँ उहीँ घरमा हुँदाखेरि चाहिँ मैले ब्यागमा चक्लेट राखेको रहेछु। त्यो चक्लेट चाहिँ ब्यागमै रहेछ, मलाई थाहा थिएन। ब्यागमा यस्तो हात राखेको चाहिँ चक्लेट भेटाएँ तिनवटा। अनि त्यो चक्लेट चाहिँ म बाबुहरूलाई दिँदैछु साथीहरू। र त्यसपछि अब फिल्म सुरु हुन थाल्यो साथीहरू। पहिला सुरु चाहिँ राष्ट्रिय गान, राष्ट्रिय गीत बज्यो। अनि त्यसपछि राष्ट्रिय गीत बजेर हामीहरू चाहिँ सबैजना उठेर राष्ट्रिय गीत गाउँदैछौँ साथीहरू। जनगण मन अधिनायक जय हे भारत भाग्य विधाता, पन्जाब सिन्धु गुजरात मराठा द्राविड उच्छल गङ्गा, हिन्दू हिमाचल यमुना गङ्गा अनि उच्छल जलधि तरङ्गा, तव शुभ नामे जागे। साथीहरू, यहाँ चाहिँ मुभी सुरु भइसकेको छ र यहाँ मुभी चाहिँ थियो हिन्दुस्तानी 2। अनि एकदम राम्रो मुभी थियो, करप्सनको बारेमा थियो, भ्रष्टाचारको बारेमा एकदम जनचेतनामूलक मुभी थियो साथीहरू, एकदम राम्रो लाग्यो। र यहाँ चाहिँ मुभी सकिएर हामीहरू सबैजना चाहिँ बाहिर जाँदैछौँ साथीहरू।
उताबाट जाने।